नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो एजुकेसनल इन्फर्मेसन युट्युब च्यानलमा। सधैँ आज पनि हामी तपाईको लागि अर्को नयाँ भ्याकेन्सी एनाउन्समेन्ट भनेर भ्याकेन्सीको भिडियो ल्याएको छौँ, जुन रहेको छ फार्मेसी एसिस्टेन्टको लागि रहेको छ, जुन धुलिखेल हस्पिटल, काठमाडौँ युनिभर्सिटी हस्पिटलले खुलाएको छ। र यसमा तपाई फार्मेसी एसिस्टेन्टको लागि केही रिक्वायरमेन्ट मागेको छ। डिप्लोमा इन फार्मेसी गरेको हुनुपर्दछ र नेपाल फार्मेसी काउन्सिलमा रेजिस्टर भएको हुनुपर्दछ र बेसिक कोर्स गर्नु, कम्प्युटर सम्बन्धी बेसिक कोर्स गरेको हुनुपर्दछ। र एज भनेको छ यसमा 35 वर्ष ननाघेको अथवा 35 वर्षभन्दा तल रहेको क्यान्डिडेटले तपाईँ यो जब भ्याकेन्सीको लागि एप्लाई गर्न सक्नुहुन्छ। र यसमा नम्बर भनेको छ केही मात्रामा खुलेको छ, नम्बर खुलाएको छैन कति हो भनेर। यदि तपाईँ फर्म एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको वर्क स्टेसन भने धुलिखेल हस्पिटलमा नै हुनेछ अथवा आउटरिच कुनै सेन्टरमा हुनेछ। तपाईँको जब चाहिँ कन्ट्र्याक्ट बेसिस हुनेछ। कन्ट्र्याक्ट बेसिस भनेको करार अवधिको लागि हुनेछ। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हस्पिटलको अफिसमा गएर तपाईँ यो फर्म बुझाउन सक्नुहुनेछ। र यसको अन्तिम म्याद भने रहेको छ श्रावणको 20 गतेसम्म रहेको छ। सँगसँगै तपाईँले यसमा बुझाउँदाखेरि केही डकुमेन्टहरू इम्पोर्टेन्ट हुनेछ, डकुमेन्टहरू बुझाउनु पर्नेछ। र यो डकुमेन्टहरू भने सँगै प्रशासन प्रमुखलाई कभर लेटर लेख्नु पर्नेछ। यसको साथसाथै तपाईँले आफ्नो रेज्युमे, बायोडाटा पनि दिनुपर्ने हुनेछ। पासपोर्ट साइजको फोटोको साथै नेपाली नागरिकताको फोटोकपी र आफ्नो डिप्लोमा इन फार्मेसीको डिग्रीको फोटोकपी र नेपाल फार्मेसी काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको फोटोकपी बुझाउन सक्नुहुनेछ। र यी सबै फर्म एप्लाई गर्दाखेरि तपाईँले रु 500को भाउचर कटाउनु पर्नेछ। 500को यसको फर्म शुल्क रहेको छ। र यो ब्याङ्क भाउचर कटाइसकेपछि यसको ओरिजिनल कपी अफिसमा लगेर बुझाउनु पर्नेछ। र यो नन रिफन्डेबल, यानि कि फेरि तपाईँलाई फिर्ता हुने छैन एकचोटि बुझाइसकेपछि। ब्याङ्क डिटेल पनि यहाँ तल दिएको छ। नाम रहेको छ धुलिखेल हस्पिटल सिएचपी, एकाउन्ट नम्बर दिएको छ स्क्रिनमा, तपाईँ पज गरेर हेर्न सक्नुहुन्छ। यो कुमारी ब्याङ्कको खाता रहेको छ। र यसमा सेलेक्सन मोड भनिएको छ। सेलेक्सन मोडमा तपाईँलाई रिटन एक्जाम दिनुपर्नेछ र इन्टरभ्यू दुवै दिनुपर्नेछ। र यसमा भनेको छ, "The date of examination and interview will be informed after short listing of the candidate." यो इक्जामिनेसन डेट र इन्टरभ्यू डेट चाहिँ तपाईँलाई सर्ट लिस्ट पछि
प्रकाशन गरिनेछ।
थप जानकारीको लागि धुलिखेल हस्पिटलमा तपाईँ फोन गर्न सक्नुहुन्छ। यहाँ फोन नम्बर पनि तल दिएको छ। म आफ्नो डिस्क्रिप्सनमा पनि फोन नम्बर दिइदिन्छु, तपाईँ हेर्न सक्नुहुन्छ। यदि तपाईँ यो फार्मेसी एसिस्टेन्टको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा तपाईँ हस्पिटल गएर यो फर्म एप्लाई गर्न सक्नुहुन्छ। हस् त, आजलाई यति नै। अर्को भिडियोमा फेरि पनि भेटौँला। नमस्ते।